रंग में रंगे हुए हम पंख सुनहरे पाए हैं। सारे जग के कष्ट मिटाने को धरती पे फरिश्ते आए हैं। तारों के भी पार अपने वतन में, तारों के भी पार अपने वतन में, चलने का पथ आसान मिला है। पाँव नहीं अब धरती पर, उड़ने को खुला आसमान मिला। मिल गए जो आप भगवान हमें, मिल गए जो आप भगवान हमें। मुरली की मीठी तान सुनी तब ज्ञान की मीठी बातों में, झर झर झरते सुख के झरने प्रभु याद की इन बरसातों में। मुरली की मीठी तान सुनी तब ज्ञान की मीठी बातों में, झर झर झरते सुख के झरने प्रभु याद की इन बरसातों में। फल गए हैं पुण्य जन्मों जन्म के, फल गए हैं पुण्य जन्मों जन्म के, कल्याण का है वरदान मिला है। पाँव नहीं अब धरती पर, उड़ने को खुला आसमान मिला। मिल गए जो आप भगवान हमें, आप भगवान हमें, खुशियों से भरा जहान मिला है। पाँव नहीं अब धरती पर, उड़ने को खुला आसमान मिला, उड़ने को खुला आसमान मिला, उड़ने को खुला आसमान मिला।
ओम शान्ति। आज बाबाको साकार महावाक्य छ 2078 फागुन 14 गते शनिबार, 26/2/2022 को बाबा मधुर महावाक्यमा भन्नुहुन्छ, मीठे बच्चे, सधैँ अमृत बेला ज्ञान र योगको धूप बत्ती बाल्यो भने, मीठे बच्चे, सधैँ अमृत बेला ज्ञान र योगको धूप बत्ती बाल्यो भने विकार रूपी भूत भाग्नेछन्। के भाग्नेछन्? हामी भित्रका विकार रूपी भूतहरू भाग्नेछन्। जसरी धूप अगरबत्ती जलाउँछौ भने चारैतिर सुगन्धित खुसबु त्यो हैन वायुमण्डलमा फैलिन्छ, चारैतिर सुगन्धित न खुसबु आइरहेको हुन्छ। त्यस्तै विशेष बाबाले भन्नुभयो, अमृत बेला ज्ञान र योगको धूप बत्ती बाल्छौ भने हामी भित्रको विकार रूपी भूतहरू भाग्नेछन्। प्रश्न छ, कुन चाहिँ एक भूलले अनेक भूतहरूलाई भित्र प्रवेश गराउँछ? कुन चाहिँ एक भूलले अनेक भूतहरूलाई भित्र प्रवेश गराउँछ?
उत्तर छ, म आत्मा हुँ यो कुरा भुल्नाले भित्र अनेक भूत प्रवेश हुन्छ। म आत्मा हुँ यो कुरा भुल्नका कारणले अनेक प्रकारका भूतहरू हामी भित्र प्रवेश गरेका हुन्छन्। देह अभिमानको भूत सबैभन्दा ठुलो हो, हैन? देह अभिमानको भूत सबैभन्दा ठुलो भूत हो। जब देह अभिमान आउँछ तब अनेक विकारहरूको प्रवेशता हुन्छ। त्यसैले बार बार बाबा के भन्नुहुन्छ? के बन्ने? देही अभिमानी बन, आत्मा अभिमानी बन, तब नै हामी भित्रका भूतहरू हट्दै जानेछ। जब देहको भानमा आउँछौँ त बाबा भन्दै हुनुहुन्छ अनेक भूतको प्रवेशता हुन्छ, जसको पछाडि सबै आउँछन्। त्यसैले जति हुन सक्छ देही अभिमानी बन्ने पुरुषार्थ गर। बाबा भन्दै हुनुहुन्छ जति हुन सक्छ देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। गीत छ, आज अंधेरे में है इंसान। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई यस गीतमा सम्झाउनुहुन्छ। भगतले भगवानसँग चाहन्छन्, भगवान आएर हामीलाई साक्षात्कार गराउनुहोस्। अब तिमी बच्चाहरू त सम्मुखमा बसेका छौ, तिमीले ईश्वरलाई पाएका छौ, यी आँखाले देखेका छौ। ईश्वरलाई कसरी पाइन्छ त्यो स्वयं नै आएर बताउनुहुन्छ। अर्थात् यो ज्ञान दिनुहुन्छ, सम्झाउनुहुन्छ यस तनको द्वारा। कुन तनको द्वारा? ब्रह्मा बाबाको तनरूपी रथको द्वारा नै बाबाले हामी बच्चाहरूलाई यो ज्ञान दिँदै हुनुहुन्छ, सम्झाउनुहुन्छ। तिमी सबै आत्माहरूले पनि यस तनका द्वारा आआफ्नो पार्ट खेलिरहेका छौ। बिना शरीर त कसैले पनि पार्ट खेल्न सक्दैनन्। पार्ट आत्माले नै खेल्छ शरीरद्वारा। शरीरको नाम पनि भिन्न भिन्न राखिन्छ, आत्मा त एउटै हो। आत्माले स्वयं भन्छ, बाबाले पनि सम्झाउनुहुन्छ। 84 जन्म आत्माले लिन्छ। आत्माले भन्छ मैले एक शरीर छोडेर अर्को लिन्छु। शरीरले त भन्दैन नि। अब तिमी बच्चाहरूले त बुझिसकेका छौ, हामी आत्मा हौ न कि शरीर। बाबा आएर हामीलाई आत्मा अभिमानी बनाउनुहुन्छ। यस शरीरद्वारा आत्माले नै सबै थोक गर्छ। शरीरभित्र आत्माले भन्छ, यस शरीरद्वारा म घुमिरहेको छु, म आत्मा न्यायाधीश हुँ, वकिल आदि बन्छु। आत्माले भन्छ मैले यस शरीरको द्वारा राजयोग सिक्छु, फेरि गएर राजा रानीको पोसाक पहिरिन्छु। अब तिमीलाई आत्मा अभिमानी बनाइन्छ। देह अभिमानमा आउनु यही पहिलो नम्बरको ठुलो भूल हो, जसबाट फेरि अरू भूलहरू पनि हुन्छन्। यसलाई देह अभिमानको भूत भनिन्छ, हैन? यही देह अभिमानको भूतको द्वारा नै अनेक प्रकारको झैँ झगडा, कलह कलेश भइरहेको छ नि संसारमा। त्यसैले बाबा विशेष भन्दै हुनुहुन्छ यो देह भानको भूतलाई भुल्नु छ। हरेक मनुष्यमा 5 भूत अवश्य छन्। भूतहरूलाई भगाउनको लागि नै धूप बत्ती गरिन्छ। यी 5 विकार रूपी भूतहरूको लागि धूप बत्ती हो ज्ञान र योग। यी त्यति छिट्टै भाग्दैनन्, हैन? ज्ञान र योग रूपी धूपको द्वारा नै हामी भित्रको भूत भाग्छ। जसरी कुनै पनि, हैन, भूत प्रेत दुनियाँमा बताउँछन्, आगोबाट या अगरबत्तीबाट त्यो आत्माहरू डराउँछन् गरे के इभिल सोलहरू। त्यसैले आगो बाल्ने, धुपबत्ती बाल्ने उनलाई त्यस्तो भगाउनको लागि त्यो एउटा छ। त्यस्तै यहाँ बाबा विशेष भन्दै हुनुहुन्छ, हामीभित्रको भूतहरूलाई भगाउनको लागि पनि कुन धुपबत्ती बाल्ने? ज्ञान र योग रूपी धूपबत्ती बाला भन्दै हुनुहुन्छ बाबा। उनीहरूलाई भट्टीमा राखिन्छ, किनकि पाँच विकार ठुला पुराना दुश्मन हुन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूमा यी भूतहरूको प्रवेश त भएको आधा कल्प भयो, जबदेखि रावण राज्य सुरु भयो। वास्तवमा रावणलाई दुश्मन सम्झेर जलाइरहन्छन्। एक पटक यसलाई जलायो अनि फेरि रसम चल्दै आयो। यस समयमा तिमीले यी पाँच विकारमाथि विजय पाएका छौ। रावण मुर्दाबाद भएको थियो आधा कल्पको लागि। बच्चाहरूले भन्छन् फेरि, बाबा यो कहिले जिन्दाबाद हुनेछ? प्यारा बच्चाहरू, फेरि आधा कल्पपछि जिन्दाबाद हुन्छ, आफ्नो राज्य गर्नेछौ। भन्छन् नि राम राज्य चाहिन्छ, त्यसो भए अहिले कुन चाहिँ राज्य हो त? राम राज्य सबैले चाहन्छन् भने अहिले यो कुन राज्य भनिन्छ? चारैतिर हेर्नुहोस् त, पापाचार, अत्याचार, भ्रष्टाचार बढ्दो अवस्थामा छ, बढिरहेको छ। त्यसैले यो दुनियाँलाई के भनियो? रावणको राज्य भनिन्छ। त्यो रावण राज्य हो नि, सतयुगमा रावण राज्य नै हुँदैन, त्यहाँ हुन्छ राम राज्य। ठिक छ, राम राज्य भन्दा पहिले सुरुमा राजा रानी को थिए यो पनि कसैले जान्दैनन्। राम राम भन्छन्, त्यसैले रामलाई माथि लगेका छन्, कृष्णलाई तल लगेका छन्। सतयुगको बारेमा त मानव उनीहरूलाई थाहै छैन। तिमीले प्रदर्शनीमा पनि लेखिदेऊ, हरेक युग मनुष्यमा पाँच भूतहरूको प्रवेशता हुन्छ। कम्तीमा 7 दिन भट्टीमा रहनुपर्छ अनि यी भूत सबै भाग्नेछन्। त्यसको लागि ज्ञान र योगको धूप चाहिन्छ। यस बिना कहिले मुक्ति, जीवन मुक्ति पाउन सकिँदैन। यस ज्ञान र योगको इन्जेक्सन एउटै सर्जनको पासमा छ। ज्ञान र योगको इन्जेक्सन बाबा सर्जनले नै लगाउनुहुन्छ आत्मालाई शक्तिशाली बनाउनको लागि। अहिले यो ज्ञान आत्मालाई मिलिरहेको छ। आत्माले सम्झन्छ, बाबाले मलाई सम्झाइरहनु भएको छ। अरू कुनै भाषामा यस्तो भनिँदैन। परमपिता परमात्माले हामीलाई पढाइरहनु भएको छ। भगवान स्वयं पनि निराकार हुनुहुन्छ भने बच्चाहरू पनि निराकार छन्। निराकारले यस साकारद्वारा साकारी बच्चाहरूलाई ज्ञान दिइरहनु भएको छ। यो तिमीले राम्रोसँग जानेका छौ, तर चल्दा चल्दै कति बच्चाहरूले बिर्सिन्छन्। बिर्सिनुको पनि पहिलो मुख्य कारण हो के होला? घडी घडी बच्चाहरूले पनि बिर्सिन्छन् र बिर्सिनुको मुख्य कारण देह अभिमानको हो न, देह अभिमानको भूत। त्यसलाई भगाउन अमृत बेला नै पुरुषार्थ गर्नुपर्छ। अमृत बेला बाबाको याद राम्रो हुन्छ। भनिन्छ सिमर सिमर सुख पाओ। अमृत बेलाको नै नियम हुन्छ। भक्तहरूले पनि अमृत बेला नै याद गर्छन्। राम सिमर प्रभात मोरे मन। आत्माले बुद्धिलाई भन्छ रामलाई याद गर। भक्ति मार्गमा त यस्तै टुक्का बनाउँछन्, त्यसमा कुनै वास्तविकता छ त? बाबा भन्दै हुनुहुन्छ भक्ति मार्गमा अनेक टुक्काहरू बनाउँछन् तर त्यसमा कुनै वास्तविकता छैन। बुझ्दैनन् काम पनि भूत हो।
तिमीले लेख्न सक्छौ, सबैमा पाँच भूतहरू छन्। पहिलो नम्बर हो देह अभिमान। फेरि सेकेन्ड नम्बरको हो काम महाशत्रु। पहिले स्कुलमा पनि पढाउँथे, तिमी आत्मा हौ, यो शरीर पाँच तत्वहरूले बनेको छ। आत्मा अविनाशी हो, शरीर विनाशी हो। अब त यो पढाइ आदि केही छैन। अहिले तिमी बच्चाहरूलाई पूरा पूरा परिचय दिन्छ। राष्ट्रपतिलाई अवश्य राष्ट्रपति नै भनिन्छ, प्रधानमन्त्रीलाई प्रधानमन्त्री, दुवैको काम आआफ्नो हुन्छ। त्यस्तै परमपिता परमात्मा अनि फेरि त्रिमूर्ति, उनीहरूको कार्य पनि आआफ्नो छ। परमपिता परमात्मा निराकारको कार्य अलग छ, सबैभन्दा भिन्न छ र त्रिमूर्ति ब्रह्मा विष्णु शंकरको कार्य पनि आफ्नै छ, कर्तव्य त आफ्नो छ। शिवलाई भनिन्छ नै पतित पावन। उहाँले ब्रह्माद्वारा पतितहरूलाई पावन बनाउनुहुन्छ। उहाँको यो ड्युटी हो। यसरी सबैभन्दा ठुलो त हुनुहुन्छ नै शिव। शिव बाबा कहिले जन्म मरणमा आउनुहुन्न। बाँकी सबैको जन्म, माता पिता सबैको देखाइएको छ, तर शिवको कहीँ देख्नुभएको छ? शिवको जन्म देखाइएको छैन। त शिव अर्थात अजन्मा, जन्म मरण रहित हुनुहुन्छ, जन्म मृत्युको चक्करमा आउनुहुन्न, सबभन्दा पर। ब्रह्माद्वारा सेवा गर्नुहुन्छ। शिव बाबा हुनुहुन्छ नै सदा पवित्र। ब्रह्मा विष्णु पुनर्जन्ममा आउँछन्। शिव बाबा त गर्ने गराउने वाला हुनुहुन्छ। यस समयमा बाबाले मिठो वृक्षको कलमी लगाइरहनु भएको छ। जो अरू धर्ममा कन्भर्ट भएका छन् ती सबै निस्केर आउनेछन्। बाबा के भन्दै हुनुहुन्छ? जति पनि अन्य धर्ममा कन्भर्ट भएका छन्, मिक्स भएका छन्, चाहे त्यो क्रिस्चियन धर्ममा जाओस्, चाहे हैन मुस्लिमहरूको धर्ममा जाओस्, इस्लाममा, तर जो यो कुलको आत्मा छ भने जसरी पनि त्यता छोडेर पनि बाबाको बच्चा बन्छ, जो कल्प पहिलाको बाबाको बच्चा भएका छन्। त बाबा भन्छ ती सबै निस्केर अवश्य आउनेछन्। यो त यति धेरै ज्ञान नयाँ कसैले बुझ्न सक्दैनन्। 7 दिन भट्टीमा नबसेसम्म मुक्ति, जीवन मुक्ति कसैले पाउन सक्दैन। तिमीले पनि भूतहरूलाई निकाल्नको लागि कति मेहनत गरेका छौ। बुद्धि पवित्र बनेपछि मात्र ज्ञानको अमृत अडिन सक्छ। तिमी बच्चाहरूले बुझ्न सक्छौ, वास्तवमा बाबाको याद भुलिन्छ। धेरै देह अभिमानमा आउनाले फेरि मित्र सम्बन्धी आदितिर लभ जान्छ। तर लभ यानि प्यार कसलाई गर्ने? परमात्मा पिताको साथ। कसैलाई पनि मोहको भूत नआओस्। बाबाका कति धेरै बच्चाहरू छन्, मोहको कारण नै छ, मोहको कुरा नै छैन। जान्नुहुन्छ आत्मा कहिले पनि मर्दैन, मर्ने नै डर हुन्छ। आत्मा पनि अविनाशी हो, परमात्मा पनि अविनाशी हुनुहुन्छ। उहाँ जन्म मरणमा आउनुहुन्न। बाबा भन्नुहुन्छ मैले यस शरीरको लोन लिन्छु, म रहनाले यिनलाई धेरै फाइदा छ, यिनको आयु बढ्छ, सुन्दर हुनेछ, यिनका सबै कमजोरीहरू खत्म गरेर बिल्कुलै नयाँ बनाइदिन्छु। बाबा त हुनुहुन्छ नै सुखदाता, मेरो कारण यिनले योग सिक्छन्, त्यसैले त तन्दुरुस्त बन्छन्। कसैलाई गाली गर्नु, रिसाउनु, यो सबै के भनिन्छ यसलाई? कसैलाई गाली गर्नु, रिसाउनु, क्रोध गर्नु, यो सबै आसुरी स्वभाव हुन्। सतयुगमा यो गाली आदि नै हुँदैन। सतयुगमा यो गाली आदि नै हुँदैन। कलियुगमा कस्तो कस्तो शब्दद्वारा गाली गरेका हुन्छन् नि, जो थाहै हुँदैन गाली गर्ने व्यक्तिलाई के मुखबाट बोलिरहेको छु। त बाबा भन्दै हुनुहुन्छ सतयुगमा यो गाली आदि केही पनि हुँदैन। नाम नै कति फर्स्ट क्लास छ, हेभेन, वैकुण्ठ, प्याराडाइज भन्दछन्। क्राइस्ट भन्दा 3000 वर्ष पहिला स्वर्ग थियो। यस हिसाबले वास्तवमा 5000 वर्ष नै भयो। यो सत्य ज्ञान र सत्यनारायणको कथा कति सहज छ। हामी अहिले नरबाट नारायण बन्ने सत्य कथा सुन्छौँ राजयोगको द्वारा। नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ सत्य ज्ञानको द्वारा, राजयोगद्वारा। फेरि यहाँको कुरा भक्ति मार्गमा सुरु हुन्छ। आश्चर्य छ नि, कसैलाई थाहा नै छैन। लक्ष्मी नारायण नै राधा कृष्ण थिए। त्यसैले हामीले यो चित्र बनाइरहन्छौँ जसबाट मनुष्यले बुझ्दछन्। तिमी बच्चाहरूका सेन्टर वृद्धि भइरहनेछन्। धेरैले चाहन्छन् सेन्टर खोलौ, चेक गर्नुपर्छ पढ्नेहरू कति छन्। सेन्टर मात्र खोलेर त भएन, त्यहाँ पढ्नेवाला पनि त चाहियो, सुन्नेवाला पनि चाहियो। त्यसैले बाबा भन्छ पहिला बुझ्नुपर्छ पढ्नेहरू कति छन्। स्कुलमा विद्यार्थी त चाहिन्छ नि। पहिले दुई चार आउँछन्, फेरि वृद्धि हुँदै जान्छ। गल्ली गल्लीमा मन्दिर टिकाणे खुलिरहन्छन्, फेरि एक अर्कालाई देखेर धेरै आउँछन्। सेन्टर खोल्ने जस्तो पनि हुनुपर्छ नि। गाह्रो छैन खोल्न, तर विघ्न धेरै पर्छन् विकारको कारणले। हामीले त केवल गीता सुनाउँछौँ, तर सुरुदेखि यस विषको कारण झगडा चलिरहेको छ। सम्झन्छन् यहाँ गएपछि विषको प्याला मिल्दैन, त्यसैले कतिपय आउन पनि दिनुहुन्न, किनकि यहाँ मेन छ नै के पवित्रता। किनकि पवित्रता नै के हो त फेरि सुख र शान्तिको जननी हो। पवित्रता बिना जीवनमा सुख शान्ति प्राप्त गर्न सकिँदैन। त बाबा भन्दै हुनुहुन्छ कतिपयलाई लाग्छ त्यहाँ गएपछि विषको प्याला मिल्दैन। यसमा मीराको इतिहास पनि छ। यहाँहरू सबैलाई थाहा होला मीराबाईको इतिहास भारतमा, जो यहाँहरूले पढ्नुभयो होला। मीरा राजघरानाको राजकुमारी थियो र बचपनदेखि नै श्री कृष्णको बहुत लाडली, प्यारो, प्रिय र सानैबाट श्री कृष्णलाई आफ्नो पति मानिसकेको थियो उसले र विवाह गर्न चाहन्थिन। मेरो एक कृष्णसँग विवाह भइसकेको छ भन्ने दृढ संकल्प थियो कि मीराबाईलाई। अब समाजको कारणले मातापिताले जसरी पनि विवाह शादी गराइदिनु भयो, तर विवाह गराउँदा उनले ससुराल घर जाँदा पनि श्रीकृष्णको मूर्तिलाई काखामा राखेर डोलीमा बसेर जानुभएको थियो आफ्नो ससुरालमा। मतलब एक कृष्ण बाहेक राणाले यहाँसम्म उनको पतिले विषको प्याला पनि दियो, तर उहाँले कृष्णको यादमा खाएपछि त्यो विषको प्याला पनि के बन्यो? अमृत बनेको गाइन्छ। त वास्तवमा इतिहासमा मीराको पनि कहानी छ, पवित्रताको नै निशानी हो। पवित्रताको कारणले उनले श्री कृष्णलाई पनि आफ्नो पति मान्नुभएको थियो। यस्तो त धेरै कन्या र बालक ब्रह्मचारी रहन्छन्, उनलाई त कसैले केही भन्दैनन्। यिनले त कल्प पहिले पनि गाली खाएका थिए, यो त हुनु नै छ। कुनैले त पवित्रताको प्रतिज्ञा गर्छन्, फेरि हार पनि खान्छन्। कल्प कल्पको यो चिट्ठा हो, यसमा चेक गरिन्छ कहाँसम्म वर्षा लिन्छन्, फेरि कल्प कल्प लिइरहनेछन्। काम मिलेन भने फेरि क्रोधमा आएर हंगामा गर्छन् है, क्रोधको वशीभूत भएर हंगामा गर्छन्, कष्ट धेरै दिन्छन्, पिट्छन् पनि। फेरि जब महसुस गर्छन् अनि माफी पनि माग्छन्। पहिला बुझ्दैनन्, नबुझ्नुको कारणले पिट्छन्, गाली गर्छन्, लास्टमा फेरि कतिलाई त झुक्नुपर्छ, माफी पनि माग्छन् बुझिसकेपछि। फेरि पनि अपकारीमाथि उपकार गर्नुपर्ने हुन्छ। भनिन्छ ठिक छ, फेरि पुरुषार्थ गर। अपकारीमाथि उपकार गरेर उठाउनु उत्तम कार्य हो। दयावान बन्नुपर्छ। पहिला सुरुमा मेहनत हुन्छ आत्म अभिमानी बन्न। देही अभिमानी हुनाले बाबालाई अच्छा देह अभिमानी हुनाले बाबालाई भुल्छन्, फेरि भूलहरू भइरहन्छ। हरेक आत्मा अभिमानी बन्नु छ। देह अभिमानी हुनाले बाबालाई भुल्छन्, फेरि भूलहरू भइरहन्छन्। हरेकको चाल चलनबाट थाहा हुन्छ। मुखबाट सदैव रतन निकालिरहनु पर्छ, पत्थर होइन। हमेशा मुखबाट के निकाल्ने? ज्ञानको रतन नै निकाल्नु छ। कुनै पनि हालतमा मुखदेखि कटु वचन पत्थर निकाल्नु छैन भन्दै हुनुहुन्छ बाबा। पहिले पत्थर निस्किन्थ्यो, अब के निकाल्नु पर्छ? पहिला त नजानेर के गर्थ्यौ? अनेक प्रकारको कटु वचन भनेको पत्थर भनेको नै कटु वचन, अपशब्दहरू, अनेक बोल मुखबाट निस्किन्थ्यो। बाबाको बच्चा बनेपछि त्यति ध्यान अटेन्सन त छ नि, अब मुखबाट पत्थर शब्द निकाल्नु होइन। पहिले पत्थर निस्किन्थ्यो, अब रतन निस्किरहनु पर्छ। तिम्रो नाम नै छ रूप बसन्त। बाबा पनि रूप बसन्त हुनुहुन्छ, ज्ञानको सागर, प्रेमको सागर हुनुहुन्छ। उहाँको रूप पनि ज्योतिर्लिङ्गम देखाएका छन्, तर हुनुहुन्छ स्टार, हैन? पूजा गर्नको लागि जल, दुध इत्यादि चढाउनको लागि बाबाको शिवलिङ्गको प्रतिमा राखिएको छ हरेक शिवको मन्दिरमा। तर बाबाको रूप त्यति ठुलो रूप त छैन, स्टार यानि ज्योति बिन्दु स्वरूप हुनुहुन्छ। स्टारको लागि ठुलो, अच्छा, पूजा गर्नको लागि ठुलो रूप राखिदिएका छन्। पूजा गर्नको लागि नै ठुलो रूप हरेक मन्दिरहरूमा राखिदिएका छन्। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रोहानी बाबाको रोहानी बच्चाहरूलाई नमस्ते। हामी रोहानी बच्चाहरूको रोहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, धारणाको लागि विशेष बाबा आज दिनभरिको लागि, अहिले त बाबाले एकै साथ होलसेलमा ज्ञानको घाँस खिलाउनु भएको छ र अब हर घरमा गएर, आफ्नो घर गृहस्थमा गएर के गर्ने? के गर्ने? अब ज्ञानलाई उगार्नु छ। उगार्ने अर्थात् मनन चिन्तन गर्ने। त मनन चिन्तनको लागि विशेष बाबाले दिनभरिको चिन्तनमा धारणाको लागि पहिला पोइन्टमा भन्नुभएको छ, पहिला पहिला आत्म अभिमानी बन्ने मेहनत गर, देह अभिमानमा कहिल्यै नआऊ। आत्म अभिमानी बन्ने मेहनत गर, देह अभिमानमा कहिल्यै नआऊ। दयावान बनेर अपकारी माथि पनि के गर्ने? दयाको सागर बाबाको बच्चा दयावान बनेर अपकारीहरूमाथि पनि उपकार गर्नु छ। अपकारी माथि पनि उपकार गर। दोस्रो पोइन्ट छ, भूतहरूलाई भगाउनको लागि, भूतहरूलाई, भूत अर्थात् कुन भूत छ? पाँच विकार रूपी भूत, अर्थात् काम, क्रोध, लोभ, मोह, अहंकार, ईर्ष्या, द्वेष, छल, कपट, आलस्य, यी विकृति, यी भूतहरूलाई भगाउनको लागि अमृत बेला विशेष यादमा रहने पुरुषार्थ गर। मिठो वृक्षको कलमी लगाउनमा बाबाको सहयोगी बन। अहिले मिठो कलमी अर्थात् आदि सनातन देवी देवता धर्मको कलमी बाबाले लगाउँदै हुनुहुन्छ। त्यसमा हामी सबै बच्चाहरूलाई के बन्नु छ? सहयोगी बन्नु छ, मद्दतगार बन्नु छ। अच्छा, आजको विशेष वरदान छ, वरदानमा बाबा भन्नुहुन्छ, बेहदको वैराग्य वृत्तिद्वारा, बेहदको वैराग्य वृत्तिद्वारा मेरोपनको रोयल रूपलाई समाप्त गर्ने न्यारा प्यारा भव। मेरोपनको, मैपनलाई, रोयल रूपलाई समाप्त गर्ने न्यारा प्यारा भव। विस्तार। समयको समीपता प्रमाण वर्तमान समयको वायुमण्डलमा बेहदको वैराग्य प्रत्यक्ष रूपमा हुनु आवश्यक छ। है बाबा भन्दैछ, समयको समीपता प्रमाण वर्तमान समयको वायुमण्डलमा बेहदको वैराग्य प्रत्यक्ष रूपमा हुन आवश्यक छ। अहिलेबाट नै हामीलाई के बन्नु छ? बेहदको वैरागी बन्नु छ र बाबा बनाउनको लागि आउनुभएको छ। यथार्थ वैराग्य वृत्तिको अर्थ हो, यथार्थ वैराग्य वृत्तिको अर्थ हो सबैको सम्बन्ध सम्पर्कमा जति न्यारा त्यति प्यारा। बेहदको यथार्थ वैराग्य वृत्तिको अर्थ बाबा बताउँदै हुनुहुन्छ, जति पनि हामी सम्बन्ध सम्पर्कमा आउँछौँ है, त्यसमा पनि जति न्यारा हुन्छौँ त्यति सबैको प्यारो बनिन्छ। जो न्यारा प्यारा हुन्छ ऊ निमित्त र निर्माण हुन्छ, उसमा मेरोपनको भान आउन सक्दैन। वर्तमान समयमा मेरोपन रोयल रूपले बढेको छ। के बढेको छ त वर्तमान समयमा? मेरोपन, मेरो मेरो भनिरहन्छौँ नि, अनेक सम्बन्धमा हामी भुलिरहेका छौँ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, मेरोपनमा रोयल रूपमा सबै बच्चाहरू भुलेका छन्, हैन, त्यसमा रोयल रूप बढेको छ। अब त्यसबाट आफूलाई बचाउनु छ। भन्छन् यो मेरो काम हो, मेरो स्थान हो, मलाई यो सबै साधन भाग्य अनुसार मिलेको हो। अब यस्तो रोयल रूपको मेरोपनलाई समाप्त गर। मेरो मेरो होइन, कसको हो? म त निमित्त हुँ। आफूलाई ट्रस्टी निमित्त सम्झेर हर सेवामा हामी अगाडि बढ्नु छ। कुनै प्रकारको देहभान आउन भएन। मेरो स्थान, मेरो नाम, मेरो शान हुन्छ नि अनेक। त त्यो बाबा भन्दै हुनुहुन्छ, यस्तो रोयल रूपको मेरोपनलाई अब सबैले समाप्त गर्नु छ। अच्छा, आजको स्लोगन छ, परचिन्तनको प्रभावबाट मुक्त हुनको लागि, परचिन्तनको प्रभावबाट मुक्त हुनको लागि शुभ चिन्तन गरेर शुभ चिन्तक बन। शुभ चिन्तन गरेर शुभ चिन्तक बन्ने, परचिन्तनको प्रभावबाट मुक्त हुनको लागि शुभ चिन्तक गरेर, शुभ चिन्तन गरेर शुभ चिन्तक बन्ने। कति मिठो स्लोगन आज बाबाले दिँदै हुनुहुन्छ। परचिन्तनले कुनै फाइदा छैन, त्यसको प्रभावबाट हटेर मुक्त रहेर सदा हजुरको प्रति अशुभ सोच्नेवाला व्यक्तिको प्रति पनि के गर्ने, के सोच्ने? शुभ भावना, शुभ कामना, शुभ नै शुभ सोच्ने, हैन। उसले अशुभ सोच्छ मेरो प्रति, फेरि पनि शुभ भावनामा परिवर्तन गर्ने र सबैप्रति शुभ चिन्तक बनेर सेवामा अगाडि बढ्ने भन्नु हो विशेष। अच्छा, आज यो मातेश्वरीजीको अनमोल महावाक्य न, मम्माको अनमोल महावाक्य हामी सुन्नेछौँ। हामी ब्राह्मण कुलको सानो संसार। यो अहिले कुन कुल हो यो? ब्राह्मण परिवार, ब्राह्मण कुल हो। त यो ब्राह्मण कुलको सानो संसार, हेर्दा सानो संसार छ, तर बाबाको परिवार, फ्यामिली कति छ, हैन? धेरै हुनुहुन्छ। त्यसैले यो सानो कुलको सानो संसार भन्दै हुनुहुन्छ बा मम्मा। गीत छ, मेरा छोटा संसार, देखो ये संसार है। यो गीत कुनै समयमा गाइएको हो, किनकि यस संगम समयमा नै हामी ब्राह्मण कुलको सानो संसार हुन्छ। त्यो हाम्रो कुन चाहिँ परिवार हो? त्यो नम्बरवार बताइन्छ। हामी परमपिता परमात्मा शिवका नाति नातिना हौ। को हौ हामी? शिव बाबाको नाति नातिना हौ। ब्रह्मा सरस्वतीका मुख सन्तान हो, हैन? ब्रह्मा सरस्वतीका मुख सन्तान हो र विष्णु शंकर हाम्रा को हुन् भन्नुस्? ब्रह्मा सरस्वतीको मुख सन्तान हामी भयौं। फेरि विष्णु शंकर हाम्रा त्यो नाताले को हुनुभयो? भन्नुस्। विष्णु र शंकर हाम्रा काका हुन्। आज बाबा के भन्दै हुनुहुन्छ? विष्णु र शंकर हाम्रा काका हुन्। हामी आपसमा सबै भाइ बहिनी हौ। आपसमा भाइ बहिनी हौ। यो हो आफ्नो सानो संसार। आत्मा रूपमा भाइ भाइ र ब्रह्मा बाबाको सन्तानको नाताले भाइ बहिनी हौ। र यो हाम्रो सानो संसार हो। यसभन्दा अरू कुनै पनि सम्बन्ध रचिएको छैन। यस समयको यति नै सम्बन्ध भनिन्छ। हेर, हाम्रो सम्बन्ध कति ठुलो अथोरिटीको छ। हाम्रो सम्बन्ध के छ? कति ठुलो अथोरिटीको छ। हाम्रो ग्रेन्ड फादर हुनुहुन्छ शिव। उहाँको नाम कति महान छ है। बाबाको नाम कति महान छ। सत्यम शिवम सुन्दरम, सदा शिव नामले प्रसिद्ध हुनुहुन्छ नि। भले कर्तव्यवाचक नाम बाबाको अनेक छ, पशुपतिनाथ, मुक्तिनाथ, विश्वनाथ, सोमनाथ, हैन, अनेक नाम राखिदिएका छ। तर गुणवाचक नाम सदाशिव नामले प्रसिद्ध हुनुहुन्छ बाबा। त उहाँको नाम कति महान छ। उहाँ सारा मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। सर्व आत्माहरूका कल्याणकारी भएकाले उहाँलाई भनिन्छ हर हर भोलानाथ। सर्व आत्माको कल्याणकारी हुनुको कारणले उहाँलाई भनिन्छ हर हर भोलानाथ। शिव देवहरूका देव महादेव, उहाँ सारा सृष्टिको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। उहाँबाट हामीलाई सुख शान्ति पवित्रताको ठुलो हक मिल्छ। कसको द्वारा? ब्रह्मा बाबाको द्वारा हामी बच्चाहरूलाई के मिल्दैछ अहिले? सुख शान्ति पवित्रताको ठुलो हक प्राप्त हुँदैछ, जुन हक कसै पनि देहधारी माता पिताले दिन सक्नुहुन्न है। तर बाबाले आएर ब्रह्मा बाबाको द्वारा सारा पवित्रताको, हैन, शक्ति दिइरहनु भएको छ, प्रपर्टी। यो ठुलो हक मिल्छ। शान्तिमा फेरि कुनै कर्म बन्धनको हिसाब किताब रहँदैन, तर यो दुवै वस्तु पवित्रताको आधारमा मात्र मिल्छ। जबसम्म पिताको परवरिशको पूर्ण वर्षा लिएर पिताबाट सर्टिफिकेट मिल्दैन, तबसम्म यो वर्षा मिल्न सक्दैन। हेर, ब्रह्माको कति ठुलो काम छ। मलेच्छ पाँच विकारमा मैला अपवित्र आत्माहरूलाई पवित्र फूल बनाउनुहुन्छ। जुन अलौकिक कार्यको रिटर्न फेरि सतयुगको पहिलो नम्बर श्री कृष्ण पद मिल्छ, हैन। ब्रह्मा बाबाले यो संगम युगमा दिव्य कार्य गर्नुभएको थियो। अलौकिक कार्यको रिटर्नमा फेरि बाबा सतयुगको प्रथम राजकुमार श्री कृष्ण बन्नुहुन्छ। अहिले हेर, उहाँ पिताको साथमा तिम्रो कस्तो सम्बन्ध छ।
त्यसैले कति बेफिक्र र खुसी हुनुपर्छ। अब हरेकले आफ्नो दिलसँग सोध। बाबा भन्दै हुनुहुन्छ हरेकले आफ्नो दिलसँग सोध्ने। के सोध्ने होला भन्नुहोस्? बाबा भन्दै हुनुहुन्छ हरेकले आफ्नो दिलसँग सोध। भन्नुहोस् के होला, के सोध्ने आफ्नो दिलसँग? के भन्नुभयो थियो बाबाले? अहिले हेर उहाँ पिताको साथमा तिम्रो कस्तो सम्बन्ध छ। त्यसैले कति बेफिक्र र खुसी हुनुपर्छ। अब हरेकले आफ्नो दिलसँग सोध। के सोध्ने? म उहाँको पूर्ण रीतिले भइसकेको छु। के सोध्नु पर्यो आफ्नो दिलसँग? बाबाले जति हामीलाई चाहनुहुन्छ, मिठे बच्चे मिठे बच्चे आफ्नो बनाउन चाहनुहुन्छ, त्यतिमा उहाँको पूर्ण रीतिले भइसकेको छु, भएको छु या छैन, त्यो हरेकले आफूलाई चेक गर्ने। विशेष भन्नुभयो मम्माले। अच्छा, ओम शान्ति, ओम शान्ति। अच्छा, आजको सारमा बाबा भन्नुहुन्थ्यो, मिठे बच्चे सधैँ अमृत बेला ज्ञान र योगको धूपबत्ती बाल्यो भने विकार रूपी भूतहरू भाग्नेछन्। के बाल्नु पर्यो विकारको भूतलाई भगाउनलाई? ज्ञान र योगको अगरबत्ती धूपबत्ती बाल्नेछौँ त त्यो बाल्छौँ भने विकार रूपी भूत हामी भित्रबाट भाग्नेछन्। प्रश्न, कुन चाहिँ एक भूलले अनेक भूतहरूलाई भित्र प्रवेश गराउँछ? के भन्नुभयो थियो उत्तरमा बाबाले? कुन चाहिँ एक भूलले अनेक भूतहरूलाई भित्र भित्र्याउँछ? कुन भूल भन्नुभयो थियो हजुर? म आत्मा हुँ यो भुल्नुको कारणले, र दोस्रो देह अभिमानमा आउनुको कारणले। ठिक छ? त त्यो भूतहरूको अनेक प्रवेशता हुन्छ। जसरी कुनै पनि ठुलो ठुलो डाकुहरू हुन्छन् नि, हैन, लुटमार गर्नेवाला, उनको पनि मेन गुड हुन्छ, सरदार हुन्छ नि। सरदारले जे आदेश दिन्छ त्यो उसले मानेर, हैन, भनौँ अब चोरी डकैत गर्ने, जहाँ मार्नु छ काट्नु छ कहाँ पुग्नु छ त्यो सरदारको आदेश अनुसार गरेका हुन्छन्। त्यस्तै यी सबै पाँच विकार रूपी भूतको सरदारको त को रहेछ? देह अभिमान। देह भानमा आउनाले अनेक भूतहरूको प्रवेश त हामी भित्र अटोमेटिकली आउँछ। त्यसैले बाबा भन्दै हुनुहुन्छ म आत्मा हुँ यो सम्झिनु छ। उत्तर, म आत्मा हुँ यो कुरा भुल्नाले भित्र अनेक भूत प्रवेश हुन्छ। देह अभिमानको भूत सबैभन्दा ठुलो हो, जसको पछाडि सबै आउँछन्। त्यसैले जति हुन सक्छ देही अभिमानी बन्ने पुरुषार्थ गर। के बन्नु छ अब? जति हुन सक्छ देही अभिमानी बन्ने पुरुषार्थ गर्न छ। बार बार हामी बच्चाले के गर्छौँ? भुल्छौँ, फेरि पटक पटक बाबाले याद दिलाउनुहुन्छ, आत्मा अभिमानी बन, आत्मा अभिमानी बन, देहलाई याद नगर। त यो देही अभिमानी बन्ने सबैले विशेष पुरुषार्थ गर्नु छ। ओम शान्ति, ओम शान्ति।
भनौँ अहिले जुन लहर चलिरहेछ महाशिवरात्रिको, त हामी पनि हरेक ठाउँमा शिवरात्रिको लहर चारैतिर चलिरहेको छ। समय नै शिवरात्रिको छ। त यहाँ पनि अब आजबाट भनौँ एक हप्ता सप्ताहव्यापी कार्यक्रम हाम्रो सुरु हुन गइरहेछ। त आज यो ग्लोबल शिवरात्रिको दिन त यहाँ सबै भक्तजनहरू त आउनु नै हुन्छ ज्योतिर्लिङ्ग कैलाश पर्वतमा, तर अन्य सेन्टरहरूमा पनि झन्डारोहण हुन्छ, प्रोग्रामहरू हुन्छ। र त्यसै पनि आज यहाँ अहिले यहाँ बिहान फेरि 11 बजे 12 बजेपछि फेरि सालझन्डीमा छ र्याली, झाँकी हैन। यसरी सबै सेन्टरमा ध्वजारोहण कार्यक्रम शुभारम्भ गर्नको लागि आज सप्ताहव्यापी कार्यक्रमको एउटा उद्घाटन जस्तो हैन हाम्रो यस प्रदेशका 6 नम्बर प्रदेश 5 नम्बर प्रदेशका सभामुख आउँदै हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। त्योभन्दा पहिला यो कार्यक्रमको हामी भोग लगाएर बाबालाई भोग लगाउनेछौँ सबैजना मिलेर है त। ओम शान्ति।
हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में, उस मीठे से वतन में, हो अव्यक्त वतन में हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं।
हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में। ये दुनिया विकारी है, इस दुनिया से क्या लेना। ये दुनिया विकारी है, इस दुनिया से क्या लेना। वो नगरी हमारी है, हमको है वहाँ रहना। हम ज्ञान से सज धज के उस नगरी में जाएंगे। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से